अनि के अनि सरकारले त सबै सामाजिक सञ्जाल बन्द गर्ने कुरो गर्दो रहेछ नि त।
सरकारले त्यही त हो कुरो गरिरहन्छ, कहिले बन्द गर्ने भन्छन्, कहिले खोल्ने भन्छन्। अब त्यही हो नि, अब के चाहिँ गर्नु भन् त अब? अनि
ला अनि अब के हुन्छ?
के हुन्छ, 2-4 हजार मान्छेले सामाजिक सञ्जालबाट पैसा कमाएका थिए, अब ती पनि बेगारी हुन्छन्, विदेशतिर लाग्छन् नि, के गर्ने अरू?
अनि अब केही न केही त गर्नु पर्यो नि त यसको लागि।
अब गर्नु पर्यो भनेर बन्दै गर्नु पर्यो त। बन्द गर्नुभन्दा अर्को उपाय के हो त्यो कसले खोज्नु पर्यो नि त, पहल गर्नु पर्यो नि त। अब हाम्रो सरकारलाई सामाजिक सञ्जालका कुनै पनि कम्पनीहरूले पत्याउँदैन त हामीले के गर्ने? त्यसमा हामीहरूले नेपाली हौँ, हामी वीर भनेर हुन्छ? अब जुन देशमा उसका नागरिक बस्न मान्दैन त्यो देशमा उनीहरूले किन पत्याउने, किन उनीहरूले दर्ता गर्ने? हामीभन्दा सानो देश भएकोमा दर्ता छ त, हाम्रोभन्दा कम जनसङ्ख्या भएको देशहरूमा मजाले सामाजिक सञ्जाल विधेयकमा मजाले दर्ता भएर बसिरहन्छ त। अब हाम्रोमा मान्दैन त के गर्नु त? अब
अनि नेपालले चाहिँ किन रजिस्टर गर्न नमानेको त?
पत्याउँदैनन् क्या, नेपाललाई पत्याउँदैन, विश्व समुदायले नेपाललाई पत्याउन छाडिसक्यो, नेपालको इज्जत छैन, के पत्याउने? तँ आफै सोच न, ऊ गएर हेर्न उहाँ एयरपोर्टमा गएर, अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर जुन देशका नागरिक चाहिँ अब देशलाई उहाँ धिक्कार्दै, देशलाई गाली गर्दै बाहिर कुदिरहेका छन्, अब त्यो देशमा अब पत्याउँछ? नेपालीहरू बाहिर गइरहन्, बाहिरै भेरिफाइड हुन्छ, बाहिरै बस्न चलाउँछन्, अब के गर्नु त? दर्ता गर्न खोज्नु सरकारले राम्रो काम गर्न खोजेको, तर अब दर्ता गर्दा मानिरहेको छैन।
अनि अब उसले दर्ता गर्न मान्न भने त यहाँ सामाजिक सञ्जालबाट कमाएकाहरूको त बिजोग भयो नि त।
अब नियमन निकायहरू बनाउनु पर्यो, चलाउनु पर्यो, अब दर्ता गर्ला, पहल गर्नु पर्यो, कुटनीतिक पहल होला, राजनीतिक पहल होला, के के छ प्रशासनिक कुराहरू होला, मिलाउनु पर्यो नि। अब बन्दै गर्नु त कहाँ समस्याको समाधान हो त? अनि फेरि सरकारलाई डर पनि छ क्या, यो सामाजिक यो सञ्जालले गरेर नि अहिले जुन सरकार छ, चलिरहेको सरकार छ, उनीहरूको क्रेज त घटिरहेको छ नि त, अरूको क्रेज बढिरहेको छ नि, उनीहरूलाई त्यो पनि डर छ क्या एउटा।
अँ हो र।
उनीहरूलाई डर एकतिरको मात्र होइन, दर्ता गर्नु राम्रो कुरा हो, मनमा त्रास पनि अर्को कुरा छ होइन। अहिले सामाजिक सञ्जालको कारणले गर्दाखेरि हरेक व्यक्तिहरू जागरुक भइरहेका छन्, हो विकृतिहरू पनि छ, नराम्रो कुराहरू पनि छन्, तर त्यो नराम्रा कुराहरूलाई रोकेर राम्रा कुराहरू पनि छन् त।
छ।
उनीहरूको भण्डाफोर भइरहेछ, अरू पार्टीहरू उदाइरहेका छन्, स्वतन्त्रहरू जागिरहेका छन्। सरकार त त्यस्तो कुरा रोक्न लाउनु त ठिकै पनि कुरा हो नि, तर दर्ता गरिदिए हुन्थ्यो, अब नगरिदिने भएपछि अब बन्द गरिदियो भने अब त्यही
अब केही चल्दैन, मान्छे एकदम निशुद्ध हुन्छ नि, चुपचाप।
2-4 हजार अब मान्छेले कमाइरहेका छन्, अब उहाँ कति अरबौँ पैसा आउनु थालिसकेको छ होइन। अब त्यो सामाजिक सञ्जालबाट अब बन्द गर्दैन त्यो रोकिन्छ।
अँ अँ
अब यो बन्द गर्ने होइन, बरुभन्दा मोनिटाइज गराउने, टिकटक पनि मोनिटाइज गराउने, फेसबुक पनि मोनिटाइज गराउने, सबै नेपालबाट गर्न मिल्ने त्यो खालको माहौल पहल गर्नु पर्यो नि त।
अँ
हाम्रो सरकारलाई पत्याउने होइन, टेर्ने होइन।
पर्यो।
अब ठिकै छ, कुनै दिन गर्ला होइन, अब बन्द चाहिँ नगर्दै हुन्थ्यो भन्ने कुरो। सरकारले गर्न खोजेको कुरो राम्रो हो, दर्ता हुनुपर्छ, त्यो ठिक छ होइन। यो विकृति विसङ्गतिहरू बढ्दै गएको छ, सबैलाई नियमन गर्नुपर्छ, राम्रो कुरा हो, तर बन्दै गरेर चाहिँ नगरौँ होइन। धेरै मान्छेको घर परिवार धेरै ऊ पनि, अनि राज्यका विभिन्न कुराहरू पनि सामाजिक सञ्जालबाट सबै सामान्य पहुँच पुगिरहेछ र यो एउटा हक पनि हो, मौलिक हक अन्तर्गतको यो एउटा हक पनि पर्छ होइन। सूचनाका हकहरूदेखि लिएर अन्य कुराका हकहरू पनि अब अहिले हामीहरूले पाउने भनेको यो सञ्जालबाट त हो नि।
हो।
अन्त त बुझ्ने हाम्रो हिम्मत छैन, हामीलाई कसले टेर्ने पत्याउने हुँदैन होला। हेर्दै जाउँ के हुन्छ, जे हुन्छ देखा जाएगा, टेन्सन लिएर हुँदैन। अब टेन्सन लिएर के हुन्छ त नि, चिन्ता करने का नहीं, जो होगा देखा जाएगा। जय होस्।